यो चाहिँ काठमाडौँ है, मेरो घरको माथिको डाँडाको। मेरो घर चाहिँ यता डोलमा छ है, यता मुनि छ सुन्तला घारी हो, सिस्नेरीभन्दा यता बढी। अनि यता चाहिँ यो फर्पिङ, यो चाहिँ फर्पिङको भ्यूहरू हो। अनि यस्तो छ काठमाडौँ, यस्तो डाँडाबाट देखिन्छ घुसु लाग्यो भने प्लेनहरू अप एन्ड डाउन भएको, ल्यान्डिङ भएको यताउति। यो त माथि गुर्जुम लेक टाढा टावर मेरो बाइक है यो गाइजहरू। म चाहिँ अब काठमाडौँ चापागाउँ जाँदैछु, चापागाउँको यात्रा हो। चापागाउँमा चाहिँ म अब स्पेसल यात्रा गर्दैछु। गाउँको बाटोहरू यस्तो छ घुम्नु सम्पूर्ण साथीहरू, गाउँको बाटोहरू चाहिँ यस्तो गरेर यता छ। अब गाउँको के छ भन्ने पनि कति काँक्रो, फर्सीको मुन्टा अनि अर्ग्यानिक तरकारीहरू यो पिसपिसहरू भयो, फर्सीको मुन्टा अनि बोडी सिमीहरू सबै यस्तो अब अप्ठ्यारोको बाटोमा बाइक चाहिँ अब एक नम्बर गियरमा चढेको छ। अब कस्तो छ होला जस्तो लागिरहेको छ। पुरै यस्तो छ गाउँको चाहिँ झ्याप्का झ्याप्का हुन्छ यस्तो बाटोमा। अब कृषकहरूको साथ दिनु छ देशमा। हुन त प्रधानमन्त्रीले अब भ्रष्टाचारले समाउँछु भनेको 24 घन्टाभित्रमा सरकार चेन्ज हुन्छ, त्यो होइन। हामी यस्तो देशमा जन्मियो, के गर्छु भन्ने नेतालाई गर्न दिएको छैन, गर्ने खालको जनतालाई गर्न दिएको छैन बाटोले। त्यो भौगोलिक परिस्थितिले पनि हामीलाई ठगिरहेको छ। त्यस्तै हो, हामीले स्ट्रगल गर्ने हुनुपर्छ। भोलि पर्सिमा केही समय पछि त भइहाल्छ नि। भौगोलिक जस्तो सुकै भए पनि उत्पादन जति नै भइरहेछ, गाउँमा हामीले स्ट्रगल धेरै गर्नुपर्ने भएको छ हो। बाटो यस्तो छ, खाल्टाङ खुल्टिङ पुरै पानी आयो कि ढल जाने समस्या धेरै छ। यो चाहिँ माथि भुइँ डाँडा हो, भुइँ डाँडाको बाटो हो यो। बागमती गाउँपालिका वडा नम्बर 1 साँडीको वडा 1 नम्बर वडा भुइँ डाँडा भन्छ यसलाई। बाटो यस्तो छ। हाम्रो अल्पशिक्षकहरूले यो कृषकहरूको लागि यो बाटोको लागि हान्नै पर्छ, गरी जाओस् भन्न चाहन्छु। स्कुल जाने भाइहरू उनी डान्स हान्दैछ भाइहरू। अब स्कुलबाट आएर यहाँ पढ्नु छैन, पुरै गरेर बसिरहेको छ। यहाँ चाहिँ माइला भवन छ है, माइला भवन। यो चाहिँ एकदम डेन्जर बाटो है, चिप्लिन्छ होला, चिप्लिन्छ है, चिप्लिन्छ। डेन्जर बाटो छ है, डेन्जर बाटो, डेन्जर बाटो। अब यस्तो चिप्लो बाटो फेरि चलाउनु एकदमै नरम लाग्छ। वेट। बाटो कता बाइक कता, हट। बाइक धान्ने सम्भावना छैन है यस्तो अवस्थामा।
6 केजी हो, फर्सी छ।
लसो मेम लसो
सोधेको नि
नबोमा मिसै स्याबा जिमगाङला सुजान
पठाउला एप्लिकेसन फेरि।
स्याप्दै मेमे।
गेल ठेकेदार।
कहाँ जाने?
पछाडि
बाइक बस्नु।
यहाँ गाडी यहाँ कतिजना?
यहाँ
चारजना।
तिनीलाई हाल्दैन नि त।
सवाल बेटिनी खै नंगरे ना बिन मुलगेरी।
ल मामे निजय है, यस्तो है शास्ति भोगिरहेछ। सरकारी गाउँघरहरू के छ भन्ने थाहा छैन। यस्तो छ है गाउँघरको समस्या। यी सबलाई अब झुकाएर खाने नै अब बिजौलिया हो। गाडीभरि माल सामान लान्छ, खाइदिएर उनीहरूलाई हुन्छ। ल ल यार, यहाँ चाहिँ आगी लाग्यो है साथीहरू। बाटोको हालत यस्तो छ, के भन्नु, बाटो एकदम हुस्सु लागिरहेछ, बाटो पनि खाल्डाखुल्डी विचित्र छ। बी केयरफुल दोस्त, बी केयरफुल, आफ्नो ज्यान विशेष आफै गर। म चाहिँ फेरि कहिले तामाङ भाषाबाट पनि भन्छु है, म तामाङ भएर पनि तामाङको संस्कृति, कला संस्कृति सम्पूर्णलाई के भन्छ समान व्यवहार गर्न चाहन्छु। नेपाली भाषा पनि बोल्छु, नेवारी भाषा नेवारी बोल्नु, नेवारी भाषा अलिअलि आउँछ, अलिअलि बोल्छु। यस्तो छ बाटोको समस्या। वाह वाह वाह, न न न न, कस्तो खाल्टो खुल्टी छ कि बाटो नि। हेर न ल, यस्तो बाटोमा पो त अनि यस्तो छ है दक्षिण ललितपुरको समस्या। यो को त अनि आमामा है, कति ठिक हो, काठतिर छ बाटो चाहिँ। मेरो साइन बाइक हो। म चाहिँ अहिले 1500को ड्रप गरेर आएको छु, पिकअप गरेर ड्रप गरेर यहाँ भूमि डाँडाको ओह्रालो पनि छ है। सेलमाकाल डाँडा पुग्नु लाग्यो अब। यहाँबाट एकछिनमा पुग्छु यहाँ भूमि डाँडाको पसल हालेको चाहिँ। बाटोको स्थिति चाहिँ यस्तो छ, थाहा छ चाहिँ तपाईँहरूलाई। बाटो चाहिँ एकदम खराब छ। ओ लसो मम बाटो चाहिँ आमामा, ओ my God, बाटो चाहिँ डेन्जर छ है, डेन्जर छ है। यस्तो बाटोमा पनि म भ्लग बनाइरहेको छु साथीहरू। सब्सक्राइब बेल आइकन दबाएर चाहिँ गरिदिनु होला। म यस्तो स्पिड हानिरहेको छु अहिले नि म। वाह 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 वाह, न न न, चिप्ले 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 चिप्ले, ओइ ओइ ओइ, ब्रेकलै तान्दा धान्नेसम्मको ओह्रालो छ है यता। बाटोको समस्या, बाटो चाहिँ फेरि हावा खालको बाटो छ है। हट, मैले पुरै लिक चलाएर हिँडिरहेको छु। यस्तो छ बाटो चाहिँ। बाटो चाहिँ फेरि यहाँ बान्तो छ। ओइ कस्तो झिप्लो। सबैले यार सेयर सब्सक्राइब गरिदिनु होला। ल ल, यो बाटो चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरूले? दक्षिण ललितपुरको सम्पूर्ण साथीहरूले के भन्न चाहनुहुन्छ यो बाटोलाई? यो बाटोलाई मलाई फेरि भ्लग गर्नलाई चाहिँ फेरि यही बाटो ठिक लाग्छ, किनभने अब राम्रो उसमा चाहिँ अब भिडियोहरू पनि भ्यू जाँदैन होइन, यस्तोमा चाहिँ हो, त्यस्तैमा हो भ्लग गर्ने भने चाहिँ। तर मेरो चाहिँ अब साइन बाइक भएको कारणले यस्तोमा चलाउँदाखेरि अलिक गाह्रो हुन्छ। ल ल, स्ट्रगल गर्छु म, केही छैन। स्कुलबाट आयो? ल ल, बिस्तारै जाऊ है घर। बाटो त एकदम बडा मजा आएगा।
पुरै भत्किरहेको छ है, डेन्जर पारामा छ है बाटो चाहिँ। भत्किदिने फेरि बालै भएन नि। के छ भाइ? ओइ त्यो झन्डै उसमा पुगेको। ओइ ब्रेक त कस्तो भएको यार, सराङ गर्छ। बाटो चाहिँ पुरै खराब छ है। ओइ ओइ स्कुल सेवा च्यावन मुस्यो। ओइ बाटो त उता सला उता सला है। हैट, बाटो चाहिँ यस्तो डेन्जर छ है। साइन बाइक है, त्यो पनि साइन बाइक कुदाइरहेको छ यार रगडको टुरिङ। यस्तो ओह्रालोमा पनि 40को स्पिड छ है। रोक्छ आँगा। यो चाहिँ माकल डाँडाको खानेपानी, सिँचाइको पानी यहीँबाट लान्छ है। सबै सिँचाइको पानी, खानेपानी सम्पूर्ण। ल बाटो यार, इजी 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 हो, इजी इजी। छोराले गर्छ क्या, छोराले गर्छ क्या यस्तो त। हेड यति गरेन भने त यार सब्सक्राइब कसरी बढ्छ यार। सब्सक्राइब बढाउनु छ हौ, सब्सक्राइब बढाउनु छ, सब्सक्राइब बढाउनु छ हौ, सब्सक्राइब बढाउनु छ। ओ नो या हैट हैट, यस्तो बाटोमा नि स्पिड कुदाउँदाखेरि त अलिक गाह्रै हुँदो रहेछ यार। हैट, बाटो फेरि यहाँ त डेन्जर भत्किरहेको छ यार। ओइट, यो डेन्जर भत्किरहेको छ है, डेन्जर भत्किरहेको छ, डेन्जर्स डेन्जर्स पारामा छ है यो चाहिँ। आमामा ल आमामा डेन्जर भत्किरहेको छ है, डेन्जर भत्किरहेको छ।
पनि डेन्जर छ फेरि। हेर न फेरि, हेर न फेरि, हेर न फेरि, हेर न फेरि कस्तो ठाउँ। घुमाए केटाले, घुमाए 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 है, घुमाए है, घुमाए है, घुमाए है, घुमाए है। ओइट हट तर यार केही छैन, धुला धोएर सुकाउला यार। यो चाहिँ हाम्रो गोबर डाँडा भन्छ, बागमती गाउँपालिकाको भेटनरी कार्यालय यहीँ हो। भेटनरी कार्यालयमा चाहिँ अब पशु सम्बन्धी कामहरू हुन्छ। यो चाहिँ पशु सम्बन्धी है, पशु सम्बन्धी काम हुन्छ है। रन्का बुधे रन्का, यस्तो खाल्डो खुल्टी म रन्का रन्काउँछ अहिले। मजा आयो है, मजा आयो आजको राइड चाहिँ मजा आयो है, मजा आयो। बस आयो फेरि, के गर्ने, कताबाट कायम गर्ने यार। घुसेलको बस आयो, घुसेलको बस। माथिबाट जाउँ भने चिनिन्छ। ओ ओ लसो माम लसो। ओइ म त फेरि तामाङ साथीहरूलाई तामाङबाटै बोल्छु क्या, त्यही भएर अनि अलि खतरै महसुस हुन्छ, खुसी लाग्छ है तामाङ भाषा बोल्दा। ओ घरमा गएर बाबामा खुसी। घुसेलको बाटो है।
हिँडेको बस औ कहाँ जाने? ल कति पढ्ने हो तिमी? 7मा फर्स्ट हो? ल ल राम्रोसँग पढ ल। डर लाग्छ क्या हो? डर लाग्छ हो? कता हिँड्नुभयो? यहीँ यताबाट रोकिदिनु ल। ल बिस्तारै जाऊ ल। यो माने गाउँ है, हाम्रो वडा कार्यालय, हाम्रो वडा कार्यालय हो। स्कुल स्कुल एकदम खतरा लागेको छ है मलाई गाडी भनेको। मजा आयो मजा आयो। थिम्पुङ यो चाहिँ मेरो तलतिर जाने बाटो चाहिँ मेरो बेस्ट फ्रेन्डको घर जाने बाटो है। यहाँ फ्लोटिङ भएर उसको घर जाने बाटो चाहिँ एकदम बिग्रिरहेछ। यो मेरो दोस्त सिर्जना घिमिरेको है घर जाने बाटो। ए सिर्जना घिमिरे। हिलो छ, लास्टै गाह्रो छ नि। बाटो पनि यस्तै छ है। रमणीय छ। अब धेरै अब पिरोहरू गर्दाखेरि उकाली ओह्राली गर्ने सम्पूर्ण कृषकहरू, दुग्ध कृषक, अब फलफुल तथा तरकारी कृषकहरूलाई चाहिँ एकदम लास्टै गाह्रो छ, गाह्रो भएको समय हो। किनभने चाहिँ अब धेरै यस्तो चिल्लो माटोमा हिँड्नुपर्छ, यस्तो यस्तै छ बाटाहरू होइन, त्यही भएर नि गाह्रो छ। बी केयरफुल होइन, टेक केयर भन्न चाहन्छु। हामी जतिखेर नै सचेत भयो भने केही हुँदैन। अब हाम्रो जिन्दगीलाई नै खेलवाड गऱ्यो भने हामी जतिखेर पनि जे हुनसक्छ। अब हामी बी केयरफुल केयरफुल भएर बस्यो भने चाहिँ अब केही हुँदैन। यस्तो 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 छ। आज गरौँ निन्द्रा लाग्ने भयो। यस्तो उठेको छ, उठेको छ बाइक त आमामामा डर लाग्ने कुदेको छ, कुदेको छ। दक्षिण ललितपुरको बाटाहरू यस्तै छ है, प्रायः जस्तो बाटाहरू यस्तै छ। अब हिजो त भुजाक भुजुक आउँदैछ। आयो काम छैन। कहाँ पुग्ने हो हजुर? सिमखेत बस्नु नि दाइ। तपाईँ मार्पा हो?
भुम्जन हो म,
भोमजन हो? कहाँको भोमजन हो?
यहीँको हो।
यहीँको भने साइलाको को पर्छ?
उता परको त्यो भतिजो
ए साइलाको भतिजो।
माइला भतिजो नि।
माइलाको बुढी बित्यो होइन?
हजुर,
कहिले बित्नु भएको रे?
2 महिना भयो।
ए घेवानी सकिसक्यो?
सकिनु।
तेरिका यार दुःख लाग्यो यार। तपाईँ माइलाको छोरा होइन त?
हजुर।
तपाईँलाई त मैले त सोल्टा हो भन्नुपर्छ यार। हामी सम्झी हो। तपाईँलाई पनि चाँडै हुन्छ, म नि उता चापगाउँ जानुपर्ने थियो, त्यही भएर हो। किन खाली जानु त होइन, तपाईँ पनि अब त्यहीँ पुग्नुपर्ने हो। तपाईँ त्यहाँ सिमखेत के गर्नुहुन्छ?
है, यो कपडाहरू हुन्छ, काम गरेर आउनु गएको छ।
अँ ए ए कामबाट यता भर्खर आउने हो?
आएको छैन बस्नु यो मिलाएर।
ए लसो लसो।
आज
ए दार्चुलामा चाहिँ के गर्नुहुन्छ?
पढाइ गएको हो।
ए
त्यो माथि गाउँघर गएको थियो,
ए भनेपछि ज्यामी काम,
यहाँ के भन्नु,
ठेकदारको काम होला होइन? ल ल, जीविकोपार्जन त गर्नु पऱ्यो जे गरेर पनि। मूर्तिको काम राम्रो छ नि त अहिले। खै हाम्रो दाइहरूले महिनाको 5 लाखसम्म कमाइरहेकै छ। होलसेल गर्नुहुन्छ कि ऊ हाई क्वालिटी? मिडियम। होलसेलमा पनि अहिले फाइदै भइरहेछ। दुईजना दाइले, एउटाले होलसेल एउटाले मिडियम पनि, अनि ऊ पनि गर्छ के, हाई क्वालिटी पनि गर्छ। अँ खै त्यो त अब मलाई त्यो मूर्ति दामहरू थाहा छैन, तर तिनीहरूले महिनाको 5-6 लाख कमाइरहेछ। अँ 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 अब कोरोनाको बेलामा ठगिहाल्यो नि त। अँ ए
10 लाख।
ए राम्रो ज्ञानीहरूलाई अनि उनीहरूले अहिले छापिरहेछ त पैसा त झ्यापका झ्याप। उनीहरू त अब भोलि त उसको छोरा ऊ के भन्छ राजुले त मभन्दा पछि पढाएको मान्छेले त अब बिहे पनि गरिसकेको छ, छोरो पनि रहेछ। राम्रो काम पनि अब मूर्ति सुर्ती पुऱ्याउने, आफू बाउले गर्नुपर्ने काम छोराले गरिरहेको रहेछ। अनि
बाउले त मेन हो नि त, सबसे मेन त्यो टोलको सबले सिकाउनु हो नि त त्यो
अँ जे होस् बाउको जिम्मेवारी उसले निभाएछ।
त्यसले स्कुल छोडेर यहाँ
स्कुल छोडेर पनि पछि सिक्या हो त्यसले, बिहे गरिसकेपछि।
धेरै पछि सिकाएको नि।
अँ
बाउहरू यता आएपछि मात्रै सिकेको, आउनुभन्दा उता त्यसले 2-3 महिना उता सिक्यो, अनि त्यहाँबाट पछि यहाँ आएपछि अहिले गरिरहेको छ।
अँ
माइला छोरो त्यो निखिल छ नि, त्यो आफैले कम्पनी खोलेर काम गरिरहेको छ।
अँ
हामी कति पछि सिकाएको त
आफै ठेक्का गर्छ अहिले?
2 वर्ष जति भइसक्यो त्यसले आफैले अहिले।
ए त्यो निखिलले निखिलले बिहे नै गरिसकेको छ हौ त्यसले त।
यो
अँ, बिहे नै गरेछ। ए, लाखपति भन्ज्याङको लिएर आएको रहेछ। खै कल्पना बल्छा हो अब को हो, बल्छा लिएर आएको रहेछ। बल्छाको दाइ रहेछ। कुखुरा पनि यहाँ के चाल हुन्छ। जौबारी आइपुग्यो होइन नानी? जौबारी पनि राम्रो छ है। यहाँको अब फलफुलहरू तरकारीहरू सब काठमाडौँ जान्छ, चापागाउँ हुँदै जान्छ होइन? चापागाउँ। अँ अँ जे होस् कुनै चापागाउँमा नि बिक्री वितरण हुन्छ बजारमा, त्यो कृषि सहकारी काफलबाट त्यो खुद्रा बजारमा बेच्दै जान्छ होला होइन?
उनीहरूले टाढाहरूलाई दिँदैन।
ए, तर भयो नि चापागाउँकै व्यापारीहरूले लिन्छ, राम्रो हो। अब हाम्रै दक्षिण ललितपुरकै मान्छेहरूले उत्पादन गरेर त्यहीँकै मान्छेले रोजगार पायो नि त, तरकारी पसलहरू राखेर। अँ निउरो बिक्छ, यो वनतिर पाउने च्याउ मिर्गे च्याउहरू बिक्छ। आमामा, गाउँको अर्ग्यानिक तरकारीहरू त अब सहरमा त अहिले अर्ग्यानिक छैन नि त, सबै गोलभेडामा त्यस्तै अब विषादीहरू हाल्छ होइन। अब सागसब्जीहरू सबै गाउँबाटै जाने हो होइन, त्यही भएर नि चाहिँ अब त्यहाँ झन् विषादी बढी हुन्छ। के गर्छ हौ भाइ? हजुर, यो रुम्बा रुम्बा कान्छ, रुम्बा माइला पनि भन्छ होइन यसलाई उहाँलाई। ए,
अब जेठो मामा बोल्दै बोल्नुहुन्न, दुईजना बोल्दैन, हामीसँग बोल्दैन।
के भयो, तपाईँहरूसँग बोल्दैन? ए
अस्ति मन दुखेको चाहिँ छिटो छिटो हो नि।
ए
आउनु भएको वर्तमान मामा छिटो छिटो
ए, उनीहरू आफ्नो आफ्नो पारामा गर्ने।
हजुर। सानो बाको नाम कान्छो मामा बिनो, जेठो मामा पिनो।
अँ, उहाँहरूको बोलचाल छैन, के कुराले त्यस्तो भएको?
बोल्नुहुन्थ्यो, म सानो सानो हुँदा बोल्नुहुन्थ्यो। अहिले के थियो झगडा परेर चाहिँ झगडा परेर बोल्नु भएको।
अर्को दाजुभाइसँग त मिलेर बसे पनि हुन्थ्यो नि यार।
जम्मा दुईजना दाजुभाइ छ,
अब एउटा भाइ कमाउने कमाउने छ, दाइ अलिक नकमाउने होला, त्यही भएर पनि हुनसक्छ।
भाइले भन्दा दाइको विशाल छ नि उतापट्टि, मोटो विशाल, त्यो मोटो विशाल विशाल बराबर टप टेन, विशालभन्दा टप टेन टप टेन पुग्ने लागि।
ठेक ठेकदार हो। अँ, विशाल लोप्चन। ओहो, ल ल, त्यसो भए त पैसाकै कारणले उहाँहरूको अब मिलन भएन होइन।
त्यही हो सायद।
अब पैसा अब थोरै कमाइ नहुने, बढी कमाइ नहुने, त्यस्तै हुन्छ। अब दाजुभाइ चाहिँ सकेसम्म मिलेर बस्दा राम्रो, दाजुभाइ लगायत सबै छिमेकी अब होइन, मिलेर बसे राम्रो हो नि त। मिलेर बस्यो भने त अब गाउँमा पनि ओ यो फल्ना गाउँमा त यसरी मिलाएछ है भन्ने हुन्छ नि त। अब यो फल्नाको दाजुभाइहरू यसरी अब नमिलिकन बस्छ, तोडातोड गरेर बस्छ भन्यो भन्नु र मिलेर बस्यो भने त फरक हुन्छ नि त।
दाजुभाइ अब दाँत मिल्यो भने अब त्यो पनि साला पनि चिन्छ नि त होइन।
अँ अँ
अब त्यो सालै मिलेन भने अब दाँत मिलेन भने कसरी सालो पकाउनु
मिल्नु अँ
बुझ्नु अब एउटा ऊ चाहिसकेपछि त जोड चाहिसकेपछि त यस्तो दाइले चाहिँ यस्तो भयो अब त्यस्तो भएको हुन्छ।
अँ भाइले के गर्नु? अँ मान्छेलाई झन् खाल्टो खाने ठाउँ पाउँछ होइन।
अब अर्कोलाई भाइ तैँले त यस्तो भन्छ भोलि दाइले मामाले यस्तो भन्छ भाइ के गर्नु सक्छ भन्ने हुन्छ कि मान्छेलाई अब हेर्ने एउटा नेचर पाउँछ कि।
अँ अँ त्यही भएर नि अब दाजुभाइ छिमेकीहरू मिलेर बस्नुपर्छ होइन, सकेसम्म चाहिँ मिलेको राम्रो। काठमाडौँको भ्यू पनि राम्रो देखिरहेको छ, एयरपोर्ट पनि देखिरहेको छ अहिले जस्तो लाग्यो। काठमाडौँ चपगाउँ आमामा यस्तो एवान देखिरहेको।
त्यो नराम्रो
त्यो पानी परेपछि काठमाडौँको धुलोहरू पनि झर्छ नि त भुइँमा, अब माथि उडेर बस्न पाउँदैन।
हिउँदोमा फेरि केही देख्दैन, घाम लागिरहेको हुन्छ।
पुरै कुहिरै कुहिरो हुन्छ। देवचौरमा पनि आमा तरकारी त झन् डेन्जर उत्पादन हुने रहेछ है, अर्ग्यानिक तरकारीहरू। दुध त्यस्तै उत्पादन हुन्छ, दुध यहाँदेखि घुसेलसम्म लिन जान्छ है। त्यो चाहिँ कालीदेवी मावि होइन त, देवचौरको स्कुल कालीदेवी माध्यमिक विद्यालय। बस्ने ठाउँहरू पनि यस्तो। हजुर।
पढाउनु होटलबाट म त सानैमा पढाउन गर्नुभएको थियो क्या।
ए तपाईँले कतिसम्म पढ्नुभयो?
पहिले भागेर काठमाडौँतिरै लागेको थिएँ।
ए ए समस्या त्यही क्या, अब गाउँघरमा अब आर्थिक समस्या भइहाल्छ, अनि त्यसपछि आर्थिकै लागि सिलसिलामा काठमाडौँ भाग्नै पर्ने बाध्यता हुन्छ।
मलाई त
सकेसम्म अब तपाईँ नपढे पनि तपाईँको छोराछोरीलाई चाहिँ राम्रो पढाउनु न।
अहिलेसम्म चाहिँ यतै पढाएको
ए तर किनभने अब तपाईँले पढ्नु भएन, तपाईँभन्दा पछाडि आउने त राम्रो पढोस् न होइन, पढेर केही
स्वदेश भनेर त गर्न त गरेको हो, बाउले पनि काममा बुझी बुझी पनि लिएर गएको हो।
ए
तर मलाई चाहिँ मायाले खुसी लाएर हो कि म चाहिँ के अरे काठमाडौँ गएको
ए
पछि
अब भाग्यमा जे छ त्यही हुन्छ नि त, त्यो पनि हो।
सबसे मान्छे म होइन, मामा घरपट्टि पनि म जेठो, त्यही भएर घरपट्टिको पनि माया धेरै सुफुकाउने, मामा घरको पनि सुफुकाउने, त्यही भएर हो क्या।
ए ए अँ ए त्यही भएर होला।
धेरै माया गरेपछि चिल्लाएपछि त्यस्तै हुन्छ क्या।
अब माया नभए नहुने, भए नि बढी हुने होइन, यस्तै छ।
अहिले म पढिरहेको
कति कतिमा पढ्नु?
अहिले 11 बिए गर्छ
ए
एउटा भर्खर 11 बिए गर्छ कोही छैन। हजुर बाउको अब उमेर पुगिसक्नु आँट्यो, कसले के गर्छ भनेर अब सरलाई नै चिन्ता छोड्नु
ए
नगयो भने त फेरि हजुर बाउ बोकेर आइदिन्छ अनि हजुर अगाडि हजुर बाउ त अनि पालेको छ तिनीहरूलाई।
ए ए अहिले हजुरबुवाहरू पनि हुनुहुन्न?
उहाँको हजुरबुवा पनि हुनुहुन्छ, हजुरआमा पनि हुनुहुन्छ।
ए
घरपट्टिको चाहिँ हजुरबुवा पनि हुनुहुन्न, हजुरआमा पनि हुनुहुन्छ।
ए
हजुरआमा बितेर
कहाँनिर हुने हो तपाईँले? रुम्चेनीमा? ए त्यो देवीचौर यो गोदावरी नगरपालिका कति नम्बर वडा हो यो?
यो
गोदावरी नगरपालिका त हो होइन?
घटेखोलाबाट त गोदावरी नगरपालिका।
ए
घटेखोलाबाट
बागमती गाउँपालिका। यहाँतिर पनि बँदेल आउँछ होला, कृषकहरूलाई दुःख दिन्न होला है।
बच्चाहरू समाएर गुँड गुँडको छ नि,
ए
त्यो सरोज भन्ने छ होइन, त्यसले वर्षमा 6वटा ट्र्याक्टर बनाउँछ।
अँ कहाँको सरोज?
त्यो
ए
त्यसलाई वर्षमा दुवै वर्षमा 6वटा ट्र्याक्टर बनाउँदै बेच्दै गर्छ।
पासोमा राखेर हो
होइन, गुँडबाटै समाएर
गुड खोजी खोजी।
यसो घरमा गुँड बनाउँछ, अनि त्यसले 6 समाइहाल्छ।
ए
अनि 5000, 1000,
एउटालाई?
होइन, हुन्छ।
अँ भनेपछि उहाँले त के अरे फाइदा पनि कमाउने रहेछ।
काम चल्ने।
मान्छेले जे पनि गर्छ क्या। यहाँको लप्चेहरू कहाँ पुऱ्याउँछ होला है? माडा कहाँ विदेशसम्मै पुग्छ?
हुन्छ।
अँ
उनीहरूको भर्खर जान्छ।
ठिक भएर पनि माडा बनाउने ठाउँ छ?
नेपालमा
अँ यता कति वर्षमा कति लाखसम्म बेच्ने?
बेच्यो भने चाहिँ 50-60।
अँ
कति पनि बेच्नु, दुईपट्टि पर्दाखेरि 5।
ए
यतापट्टि चाहिँ लास्टपट्टि चाहिँ दक्षिणमापट्टि केही पनि छैन, अगाडि चाहिँ
ए
अनि
हजुर
अनि
ए
राखै लप्चेको
अँ
घर
भनेपछि तपाईँको देवचौर काभ्रे पुग्नुपर्ने होइन त? बङ्गु भन्ने ठाउँतिर।
होइन, लप्चे
अँ थाहा छ थाहा छ।
मल्ल
ए यहीँ त्यो तिन्दो बाटोमा
बिस्तारै।
ल बिस्तारै जाने। म गुरुङचोली आइपुगेँ है साथीहरू। विश्वको सङ्गममा कुरो गर्दै आइरहेको थिएँ। अब हामी उसको लप्चेको चाहिँ ठुलै कृषकहरू हुनुहुँदो रहेछ। अब ठिक भएर आनन्द पनि देखिसक्यो। के को गाडी हो यो? ठुलै मासु गाडी जस्तो छ। चापागाउँ चाहिँ अब आइपुग्न आइपुग्न लागिसक्यो। यो चाहिँ के अरे के भन्छ देवचौर गोदावरी नगरपालिकाको वडा कार्यालय के अरे के भन्छ अहिले वडा नम्बर 7 कार्यालय, यो चाहिँ 7 नम्बर वडा आधार नगरपालिका। पुलिस दाइ पनि जानुहुँदो रहेछ। यो चाहिँ के भन्छ, भीमसेन आदर्श माध्यमिक विद्यालय। ठिक छ। अनि यहाँ पहिला हाजिर जवाब खेल्न आएको थिएँ भीमसेन आदर्श माध्यमिक, अहिले पनि याद छ। म के भने फेल भएर गएको थिएँ। फेल भन्नाले अब मैले जित हासिल गर्न सफल भएन। मेरो चाहिँ नम्बर 15 नम्बर मात्र आएको थियो हाजिर जवाबमा। त्यो चाहिँ राजनीतिक संस्थाको विषय थियो। यो चाहिँ रुम्कुम, तल्लो रुम्कुम लगाङ भन्छ यसलाई। यहाँ चाहिँ यस्तो लगाङ छ यहाँ, त्यही भएर यसलाई लागाङ भन्छ। लागाङ भएर चलाउने छ बाटो त यहाँ हेर्नु न, नम्बर 1 चाहिँ क्या दामी देखिरहेको छ है, क्या दामी देखिरहेको छ। पहिला हाम्रो गाउँको मान्छेहरूले यहाँसम्म पनि बोकेर त्यहाँ भएको सिमीहरू, सुन्तलाहरू सम्पूर्ण कृषकहरूले उत्पादन हुने दुग्धजन्य, फलफुल, तरकारी, सम्पूर्ण तरकारीहरू चाहिँ अब यहीँसम्म बोकेर आउनु पर्थ्यो। 2 घन्टा 3 घन्टा लगाएर अहिले गाउँ छेउमै रोड छ, केही राम्रो भइसक्यो अहिले चाहिँ, त्यति राम्रो हो। बाटो त अब खल्लङ खुटुङ नै छ। त्यस्तै हो, देश बिस्तारै परिवर्तन हुँदैछ, चिन्ता नगर्नु होला कृषक साथीहरू। कृषिमा पनि पहिलाभन्दा अनुदानहरू पनि आइरहेछ अहिले, अनुदानहरू पनि आएको देखिन्छ। बिउ बिजनहरूको अनुदान त्यस्तै छ, भैँसी अनुदान, बाख्रा अनुदान, कुखुरा अनुदान, यही सब अनुदान केही गरोस्, केही फर्म खोल्दैछ होला। त्यो चाहिँ के भएर चाहिँ भन्छ क्रसर है, क्रसर क्रसर। यहाँ चाहिँ ललित मार्केटिङ भन्ने एउटा पेट्रोल पम्प पनि थियो, त्यसले धेरै बिक्रीको सामानहरू बिक्री वितरण, के अरे तेल आयल बिक्री वितरण गरेको कारणले अब यहाँ चाहिँ बन्द भइसक्यो।
बजार आयो, बजार आयो। टिक भैरवको मन्दिरमा आइपुगेँ। मन्दिरले सम्पूर्णको रक्षा गरून् होइन, सोचेको कामहरू पुरा होस्। टिक भैरव मन्दिर यही हो। यो चाहिँ टिक भैरवबाट ललितपुर भन्छ, टिक भैरवबाट अब पारी लेले जाने बाटो र चापागाउँ जाने बाटो छिर्दैछु म। टिक भैरवको मन्दिरले रक्षा गरून्, सोचेको कामहरू पुरा होस् सम्पूर्ण प्रकारको। सबैको जीवनमा केही न केही कुराहरू सोचेर बसेर हुन्छ। पुरा होस्। गाह्रो छ। मिलाएर चलाउनुपर्छ। टिक भैरवको तेर्सो बाटो है, टिक भैरवको तेर्सो बाटो। ललितपुरको नम्बर 1 हाइवेमा पर्छ है। यताबाट जान्छ। मान्छे चाहिँ संसदको मन्दिरहरूको फेरि अरू ढुङ्गाको बाटो बनाइरहेको छ। त्यही खुसी लाग्यो मलाई। आजकल जान जान पनि यस्तो अरू कुनै ठाउँमा पार्क लाग्छ, खुसी लाग्यो। यहाँको विकास विकास गर्ने शुभकामना। यो उपत्यकाको विकास नजिकैका सिधै भयो। धुलिखेल पनि चन्दनपुर यता के भन्छ यो चाहिँ उहाँका उपत्यका र उनका आश्रम पनि विकास च्याम्पटी सम्पूर्ण नेपालीहरूलाई यता मात्रै ध्यान आकर्षण होइन, प्रदेश स्तरको नेताजीहरूलाई पनि के भन्न चाहन्छु भने म सहर केन्द्रित बसेर होइन, गाउँसम्म पुगोस्। किनभने सहरमा भन्दा पनि बढी उत्पादन गाउँमा हुन्छ। फलफुलदेखि लिएर तरकारी, दुग्धजन्य पदार्थ, सम्पूर्ण तोरीदेखि लिएर सम्पूर्ण उत्पादन गाउँमै हुने भएकाले गाउँसम्म यातायातको स्रोत राम्रो होस्, राम्रो गरिदिउँ भन्न विनम्र अनुरोध गर्न चाहन्छु। शिक्षा, स्वास्थ्य सहरमा जति नै छ त्यति नै गाउँसम्म पनि पुऱ्याइदिनुहोस्, बराबर पुऱ्याइदिनुहोस् चाहिँ भन्न चाहन्छु। किनभने शिक्षा, स्वास्थ्य, यो यातायात भनेको अति आवश्यकता कुरा पर्छ। त्यसैले अब अति आवश्यकता सहरको बाटोदेखि लिएर नेताहरूलाई नेपाली गाउँमा यस्तो विकास हुँदैछ, विकासको तहमा नपुगिरहेछ है भन्ने बुझ्छ। जान आथौँ बिना जान आज आएनौ।
अनि चाहिँ पानी पाइसकेको ठाउँमा आइपुग्यो। ठाउँ आइसकेको छ है। सपनको बारे काटेलबाट भइसक्यो। अब अर्को चाहिँ भर्खर विकास हुँदैछ। अनि होइन, हाम्रो सरकारी सरकारी रोबोटिक हुन्छ। स्टप आइपुग्यो। जनभावना क्याम्पस बाँके जिल्ला। के छ भाइ?